नमस्ते सबैजना, welcome to Deep Love vlog. आज पनि तपाईँहरूलाई स्वागत छ हाम्रो छोटो मिठो भ्लगमा। अनि आज चाहिँ हामी काठमाडौँदेखि उर्लाबारीसम्मको यात्रामा हिँडेको हौँ। तर हामी प्लेनमा बसो प्लेन क्यान्सल, गाडीमा बसो गाडी क्यान्सल भएर चाहिँ धेरै दुःख पाइरहेको छौँ। नेपालमा धेरै दुःख नै पाउँछौँ भन्ने थाहा थियो, तर यति साह्रो दुःखै पाउँछौँ भन्ने चाहिँ थाहा थिएन। सुतेको छैन।
कतार एयरवेज त क्यान्सल हो।
कतार एयरवेज त क्यान्सल भयो, झन् नेपालको त कुरै छोड्यौँ। अनि न सुतेको छ टाइममा, न खाना खाएको छ टाइममा, न केही छ टाइममा, बिरामी भएको छ उस्तै।
बिरामी होइन, बिरामीलाई निको बनाउन आएको, उल्टै बिरामी झन् थपेला जस्तो स्थिति भइसक्यो।
बिरामी निको बनाउन आएको, बिरामी निको बनाउनु त परै कुरा, बिरामी झन् साह्रो साह्रो हुँदै जाने कुरा भइसक्यो साथीहरू। यहाँ चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो भएको छ। अब यहाँ गाडी अहिलेसम्म फिक्स भएको छैन, गाह्रो छ हो, गाह्रो छ नेपालमा।
तपाईँले यहाँ रोक्नु भन्दा रोक्छ यहाँ। यहाँ रोक्छ, यो बस्नु न यहाँ।
के हो के हो। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो भ्यू काठमाडौँको एकदम दामी।
अगाडि गरिदिन्न भनेर हो, त्यहाँ हामीलाई बमेट आउँछ त्यस्तै दुवैजना जस्तै छन्।
सो गाइस, हाम्रो चाहिँ अब फेरि गाडी क्यान्सल भइसकेको छ।
फेरि पनि गाडी क्यान्सल।
गाडी क्यान्सल भएर हामी फेरि अर्को गाडीमा जानुपर्ने भइसकेको छ। त्यसमा चाहिँ हामी अगाडि बस्न पाउँदैनौँ, हामी पछाडि जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ठिकै छ। अब घर पुग्नु छ, घर पुगेर हस्पिटल जानु छ, हस्पिटल गएर उपचार गराउनु छ। मलाई त्योभन्दा अरू केही चाहिएन, त्यति नै हो। मलाई घर पुग्नु पर्यो।
फेरि नेपालको गाडी चाहिँ मलाई किन गनाएर हो कि बमिट आउने किन हो, लुकाउन खोज्ने। उता 24 घन्टा अब गाडीमा बिहानदेखि बेलुकासम्म हिँड्छ, अब यहाँ चढ्न पाएन लगभग लगभग कस्तो कस्तो।
अब यस्तै हो यहाँको। अब एक दुई दिन गाह्रो गाह्रै हुन्छ होइन हामीलाई।
होइन, गाडीमा भिन्ने बानी नेपालमा उहिलेदेखि नै थिएन, खै किन हो थाहा भएन। उता हेर त्यत्रो 12-13 घन्टा 14 घन्टा 15 घन्टा गाडीमै बस्दा नि खै केही नहुने। अरे घाँटी दुखेछ एक त।
यता फेरि घाँटी दुखेर बिरामी, यता छाती दुखेर बिरामी, यता मोबाइल हरायो कि भन्ने टेन्सन। ए कति हो कति पनौती त लागेको लागेको लागेछ, के गर्नु। तर पनि अब
मोबाइल टेन्सन भएको छ हौ म त कतिखेर गएर खोतल्नु।
हिजो राति त्यो न्यु रोडको चप्पा चप्पा एउटा चप्पल खोज्नलाई चप्पल उयो, अब त लाग्यो कि सबै पसल खुल्ला छ भनेर न्यु रोड गएको, बन्द, सब बन्द। 8 बजी 9 बजी सबै बन्द भइसकेको रहेछ। एउटा चप्पल पनि किन्न पाइनँ मैले, केही किन्न पाइनँ। बुढालाई चाहिँ नयाँ नयाँ पेन्ट लाएर म त हिँडेछु भने जस्तै भयो। ल साथीहरू, यस्तै छ हाम्रो आजको यात्रा उर्लाबारीसम्मको। कस्तो हुन्छ त हेर्दै गर्नु होला तपाईँहरू सबैजनाले। हाम्रो दिनको सुरुवात चाहिँ खासै गतिलो भएको छैन।
खासै गतिलो भएन।
अब अन्तिम चाहिँ फ्यामिलीसँग भेटेर एकदम रमाइलो, एकदम रमाइलो हुन्छ भन्ने आशा छ। यस्तै छ साथीहरू। See you. हामी जाँदैछौँ सिन्धुलीको बाटो। अब तपाईँहरू भन्नुहुन्छ होला फ्लाइटमा किन गएन, गाडीमा किन गयो, बिरामी मान्छे यताउता भनेर नि। अब कति धेरैको मनमा त अब प्रश्न हुन्छ नि त होइन, हुनसक्छ।
हुँदैन हुँदैन हुँदैन।
किन किन हुँदैन?
किन त, किन फ्लाइटमा जानु, गाडीमै जानु।
होइन, अब बिरामी मान्छे आएको, इमर्जेन्सी आएको भनेर।
पैसा छैन।
ट्रुथ कुरा के हो भनिदेऊ न त लु।
त्यो ट्रुथ कुरो हो। अब लगेज धेरै छ, अब डोमेस्टिकमा मिल्दैन थाहा। गाडीमा लगेज एकतिर मान्छे एकतिर झ्याउलो हुन्छ, त्यही भएर गाडीमै चल्दिउँ न त भन्ने कुरा। नत्र भए त फ्लाइटमा अब अलिक कट्टु पनि मुत्न सक्छन् फेरि पूजाले डोमेस्टिकमा, किनभने अलिअलि नाच्छ माथि गएर डान्सिङ हान्नु पऱ्यो। इन्टरनेसनलमा त डराउने मान्छे झन्, डोमेस्टिकमा त अलिक धेरै रोड टिपिङ खेले जस्तो हुन्छ।
डोमेस्टिकमा त यति डर लागेको हिजो भने मलाई यति डर लागेको आमामा।
यति डर यो त्यो त हल्लेकै होइन क्या वास्तवमा, कसरी तिमीलाई डर लाग्छ? अनि यहाँ डोमेस्टिक चढेको चढ्यो भन्दा तिमी त एकछिन जाने आम्मा।
त्यही भएर त म त बरु भ्यू हेर्दै जान्छु, 10-12 घन्टा बरु गाडीमै बसेर जान्छु भनेर चाहिँ मैले गाडी चुज गरेको साथीहरू। अब हामी लाग्यौँ। अहिले त कति बजिसक्यो यहाँ, 5 5:30 भइसक्यो, हिँडेको छैन।
4 बजी उठाएर
4 बजी उठाएर नसुत्न पाएको छ राम्रोसँगले।
उफ, गाह्रो छ हौ मलाई। गाइस, मैले यहाँ लिची देखेँ, लिची। कसले के गर्छ? कसरी अरे बाबा? 350। वाउ, लिची लिची। गाइस, अझैसम्म पनि हामी हिँडेका चाहिँ छैनौँ है। यही हो, हामी जाने गाडी चाहिँ यही हो, तर अहिलेसम्म पनि हामी हिँडेका छैनौँ। कति बज्यो? 6, 7 बज्न आँट्यो। 7 बज्न आँटिसक्यो, अहिलेसम्म यहीँ छौँ। कहिले पुग्नु झापा, कहिले पुग्नु भगवान्, म त के गर्नु नि भगवान्। यता फेरि सरी के हो यो तौली ओढेर।
स्टाइलको हेर्नु।
लिची देखाइदेऊ न बाबा। Lychee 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 in the town.
के?
खान्छु म दिउँसो गम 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 गम। उफ, बस्दा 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 गलि नै सकेँ यार म त। ल साथीहरू, फाइनली हामी चाहिँ लाग्यो बल्ल बल्ल 7 बजे। 7 बजे हिँडेको है काठमाडौँबाट। अब हामी 7 बजे। सफर लामोवाला हुनेवाला छ, 10-12 घन्टा त लाग्छ होला सायद। गाइस, बाटो के हो यस्तो बाटो यार। Wait. Oh my God. Oh my God. बाटो, धुलो। What is this?
पानी हाल्दैन।
Oh my God.
पछाडि अगाडि डोजर, अगाडि पानी।
I cannot. म घर पुग्दासम्म सिकिस्त हुने रहेछ भन्ने कुरा मलाई थाहा भइसक्यो। ओइ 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 ओइ। म घर पुग्दासम्म चाहिँ म अब गाइस, मेरो स्थिति कस्तो हुन्छ थाहा छैन, गाह्रो छ। उफ, यस्तो बाटोमा।
टेन्सन नगर, बालेन सरकार छ। ओइ मासी, कता टेन्सन गर्छ?
यहाँ त अलिकति हानिदियो गाडीले भन्दाखेरि पनि पाल्दिँदैन नि।
अलि बल्ली अगाडि भत्के भन्छ। ए, अलिकति भत्केर केही हुँदैन, साउको त हो भनेर जस्तो गर्छ केटाहरू।
गाह्रो छ हो साथीहरू। Oh my God. Guys यार, खाजा खाने ठाउँमा आइपुग्यो। मरे आमा, यति हल्लिएको गाडी भगवान्, अब चाहिँ मलाई रिग्रेट भयो एयरलाइन्समा नगएको। उफ, गनाएको भगवान्, टोइलेट। म आइनँ है। ल साथीहरू, हामी खाना, मैले त अझैको त्यो मेरो अन्डा खाजा खाने बेला हो नि त। कालो अन्डा।
यसो होला नेपालको।
रानी त पहेँलो हुनुपर्ने त।
उसिनेर आएको छ नि। समोसा त खै ताजा ताजा, तर तेल धेरै। यत्रो वर्ष नेपाल बसेको आफ्नो देश राम्रो लाग्दैन, अर्काको देश 2 वर्ष बस्छ त्यही हो। त्यही भएर अर्काकै बुढा राम्रो लाग्छ, आफ्नै बुढालाई माया गर्नु किन अर्का?
के भने म अर्को बुढालाई माया गर्छु त?
अनि किन त तिमीलाई विदेश जस्तो चाहियो नेपाल चाहिँ?
के भने होला है त गाइस?
एक्जाम्पल दिएको।
के तपाईँलाई लाग्छ कि म त्यस्तो गर्छु होला? के लाग्छ?
लाग्दैन नि। होइन, विदेश जस्तो किन खोज्नु पऱ्यो भन्यो भने आफ्नै देश नेपाल जस्तै हो।
लाग्दैन। हुन त होस्, भइहाल्छ भइहाल्छ नि, टेन्सन किन।
त्यही हो पहिल्यैबाट।
कस्तो बाटो।
यो ठुलो खोला आएको अस्ति नै सबै बगाएछ है। ए जाम के
त्यही भत्कायो यार, माथिदेखि नै कत्रो कत्रो बाटो राम्रो थियो नि त पहिला।
ए सबै बाटो बगाएछ नि।
गएको वर्षमा होइन, यो भएको
एक वर्ष भयो।
ओ my God, खोलाले सबै लगेको रहेछ। लैबरी लैबरी
बाटो त यति मात्रै त होला त नराम्रो।
My God, बाटो। उफ
यो बनाउनुभन्दा नयाँ नै राम्रो।
my गड, बाटो साथीहरू यस्तो रहेछ भन्ने कुरा बल्ल थाहा भयो। ओ my God, त्यही भनेको है, पुरै लगेछ होइन, त्यत्रो बाटो लानु भनेको त सानो होइन त।
कत्रो भत्काएको रहेछ त आम्मामा, बाढी पहिरो खतरै रहेछ नि त।
दह्रो आएछ बाढी पनि दह्रो।
खोलाको भर हुँदैन भनेर।
गाइस हामी चाहिँ आइपुग्यौँ अहिले, कहाँ हो थाहा छैन, सिन्धुली ठ्याक्क घटेर अलिक अगाडि। अनि अहिले चाहिँ बुढाले खाँदै हुनुहुन्छ।
चियाबारी चियाबारी
चियाबारी? चियाबारी। अहिले बुढाले के खाँदै हुनुहुन्छ म तपाईँलाई देखाउनु गइरहेको छु।
फुलबारी।
रोटी, काँक्रा, त्यो गुन्द्रुकको अचार खुवाइदेऊ न मलाई, टमाटरको अचारसँग। उ यहाँ रहेछ त ऊ, मलाई मिठो लाग्ने, मैले त केही नखानु पर्यो भनेको त। चर्को यो यस्तो कमिला यार, चर्को यार, हट लास्टै। बाटो यस्तो खतम गाइस यार, आमामामा लास्टै कसम भनेको। थाहा पाएको भए त अब अर्को उपाय लगाउनुहुन्थ्यो, अब थाहा नपाएर हामी दुःख पाउनलाई बिहानदेखि नै दुःख पाएको भरे बाटो उस्तै परेर झन् दुःख पाइयो। यस्तो गाह्रो भएको छ, म
सुट गर मुटु
देखाउन मात्रै सक्दिनँ। बनाएको सिन्की सिन्की।
के रोटी
अनि मेरो हालत हेर्नु न, बेहालत भएको,
लट्टे साग
हालत बेहालत। यस्तै यस्तै छ गाइस हाम्रो यात्रा।
लट्टे साग, लट्टे साग होइन, कति मिठो।
खाँदिनँ हातै दुखेर मरे, छाती दुखेर मरे।
आज त्यति खाएको
खाँदिनँ बाबा, खाँदिनँ बाबा, खाँदिनँ बाबा।
लट्टे साग मात्रै खानु, लट्टे साग
दही पिलाइदिनु म खान्छु। यस्तो साथीहरू, हाम्रो चाहिँ अहिलेको यात्रा कहिले पुग्नु भइसक्यो यार, कहिले पुग्नु, कहिले हस्पिटल जानु, भगवान् कुन हस्पिटल जानु, के गर्नु केही आइडिया छैन अहिलेसम्म।
आज।
गाह्रो छ हौ गाह्रो। सो गाइस, यहाँसम्म आइपुग्दा चाहिँ म अन्तिम लास्ट स्टेजमा आइपुगेको छु। ओइ पानी पऱ्यो, पानी पऱ्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। म आउने बित्तिकै पानी पर्दा यार, के हो यस्तो यस्तो गर्मी, आम्मामा यस्तो गर्मी, यति धेरै गाडीले हल्लाएको, यति धेरै पेन भएको छ, यति धेरै पेन भएको छ नि, कसम लास्टै पेन भएको छ क्या।
म भन्नु पनि सक्दिनँ यस्तो भएको छ भनेर। हेर्नु मेरो हालत, हालत खराब। कसरी चाहिँ म घर पुग्छु होला यार। उफ, कहिले पुग्नु, अझै छ बाटो लामो न लामो। बल्ल आइपुगेँ हामी कोशी छेउमा। र चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ। दिलीप लामा के के खान्छ हौ? चटपटे, चटपटे पिरो अमिलो, पिरो अमिलो सुक्खा। खै ए बनाइसक्नुभयो? गाइस, म चाहिँ चटपटे खान आँटेको। म त चप्पलै लाउँछु। ए पक्रिनु न, म खान्छु चटपटे। चटपटे खान्छु साथीहरू म। चटपटे विथ कोक, नेपालको फर्स्ट टाइम नेपाल छिरेपछि खाएको चटपटे। सो गाइस, फाइनली हामी चाहिँ आइपुगिसक्यौँ उर्लाबारी। हाम्रो उर्लाबारी, राम्रो उर्लाबारीमा आइसकिसक्यौँ हामी चाहिँ। झरेर लगेज यसरी सफाइमा लाँदैछौँ। यता हुनुहुन्छ दिलीप लामा। हाम्रो सार सामान चाहिँ यहाँ छ। दिलीप लामा हुनुहुन्छ यता। अब मलाई चाहिँ एउटा कुरा भन्न मन छ। मलाई एकदम लाज लाग्छ हेर्नु ड्याडीसँग। अब भ्लग पनि हेर्नुहुन्छ होला हो भगवान्, लाज लाग्छ। पहिला नै कतारमा एकचोटि भेट भएको थियो गाइस साथीहरू होइन, थाहा छ तपाईँहरूलाई पनि। त्यहाँदेखि भेट भएको छैन हाम्रो। खाना पकाएर खुवाएको थिएँ, त्यति नै हो। अब त झन् उही लाज लाग्यो my lord भन्नु पनि लाग्छ। ठिकै छ, अब हामी जाँदैछौँ घर। घर गएर अब
जाऊ न जाऊ, उनीहरू जान्छन्।
यति थाकेको छु, यति थाकेको छु, यति थाकेको छु आज त गाडीदेखि लिएर प्लेनदेखि लिएर यो घर आइपुग्नलाई यति दुःख, नआउनु जस्तो भएको थियो। आया मर्ने बेला भयो साथीहरू। अब चाहिँ अन्तिम स्टेजमा पुगिसकेको छु म चाहिँ।
म चाहिँ
अनि यता बुढा चाहिँ कस्तो हुन्छ त?
मरेछ त फेरि यार, के हो दादै दादै मरेको छ नि त यार।
यत्रो बाटो, यत्रो बाटो छ यार, के हो के हो, म त अचम्म पर्छु यार यताको मान्छेहरू देखेर पनि।
बस्तीमा आएर पनि शर्माउँछ नि त फेरि, आफ्नै गाउँमा आएपछि। विदेशमा त थर्कायो थर्कायो, ल ठिक छ यार।
गाइस, ल म अब घर पुगेर यहाँबाट चाहिँ हाम्रो घर स्टार्ट हुन्छ। लाज लागेर मरेँ म त, लाज लाग्यो भन्ने कि के हो। फेफुला ए आन्टी अङ्कल। म हिँड्दै आएको कि त्यहाँ धेरै उयो हो, गाह्रो हो अनि। हजुर, घरमा चाहिँ आइपुगेँ। मलाई त देख्नु भएको छैन होला, कालो न कालो अनुहार, लाजले भुतुकै। उफ, ड्याडी अगाडि हुनुहुँदो रहेछ, लाज लाग्यो my God. Daddy यता हुन्छ हाम्रो ड्याडी, प्याफुल्ला ड्याडी। ढोकी चाहिँ अघि सक्यो मैले फेरि
अघि नै ढोगिसक्यो त नि।
लाजै मैले खिचिनँ भिडियो।
पर्दैन हौ, है
हो,
ल
खुट्टामा हातमै ढोग्नु।
मेरो चस्मा पनि झऱ्यो हौ, राखिदिनु।
डेडीले पनि खुट्टामै ढोग्नुपर्छ।
पर्दैन खुट्टामा त म त।
मैले चाहिँ ढोकिसकेँ।
खै डेडीभन्दा अग्लो पो
अग्लो छ नि।
ए
ड्याडीभन्दा अग्लो हुनुभएको छ त लगेको त्यत्रो थिएँ मैले।
डेडी
डेढ के बढ्यो क्या विदेश गएर?
अलिकति अग्लो छ, अग्लै छ।
पहिला त अग्लो थिएँ नि त, कसरी बढेँ म?
म त भयो होला नि।
डेडी बुढो अलिक भएपछि होला
बुढो भएपछि अलिक त भयो होला नि।
होला होला।
क्या।
खै त दिपु भाइ चाहिँ
कता राख्ने हेर्नु, उता राखिदिनु, कता राख्ने सर?
जतै राख्दा पनि हुन्छ।
छ उता छ।
यता साँगुरो छ को नि त।
के हो दिपु भाइ?
अन्त
हेलो,
मम्मी होइन, भाउजू हो।
के हो कुरो? किन किन
यो चाहिँ झिक्नुपर्छ होला हौ।
के हो?
हेलो भाउजू, दर्शन नमस्ते।
ढोका यहाँ आऊ।
ल
ओ भाग्यमानी हुनु, भाउजूलाई ढोक्नु पर्यो नि त हौ। दाजुलाई
दाइले पनि ढोक।
ढोक्नु।
यो चाहिँ अल्छी पाराको ढोकाइ हो है।
अन्त घुँडा पनि ढोकेन, त्यो घुँडा पनि ठेकेन, टेकेन।
टेक्छ बुढा टेक्नु
किन तिमी चाहिँ निक्लिन टाइम लगायौ?
होइन हौ, म त्यहाँ उयो सिउँदै थिएँ क्या, लाज लाज लाग्यो कि त्यही भएर गुडिया च्यात्तेको थिएँ क्या, त्यही भएर।
के सिउँदै थियौ?
कोही कोही त्यहाँ के भ्लग बनाउँदा कस्तो बुढा जे सिलाउँदै भने
आमा।
किन गुडिया चेतेको?
के छ साथीहरू, आफ्टर लङ टाइम ब्याक। मेरो त हिजो हेरेको यसो भ्लग कोट्याएर दाजुभाजु आउँदा भ्लग बनाउँदै होला। मेरो चाहिँ कति महिना भएछ भ्लग नहालेको भनेर हेरेको 9 महिना भएछ, ठ्याक्कै नानी पाउने बेला भएछ।
हामीले पनि त 9 महिनापछि बनाएको नि त।
हो र?
हेर न ओल्ड भ्लग, सबसे ओल्ड भ्लग कति छ।
मेरो पनि 9 महिना भएछ हौ साथीहरू।
आमामा खै दिपेक भाइको कोठा हेरौँ त लु। ओहो जे होस् केटाले दाजु भाउजूको फोटो चाहिँ शिरमै राखेको रहेछ नि है, कडा कडा। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ रुममा, सब चटाचक बनाएर राखेको रहेछ। अब यस्तै छ, फ्रेस हुनु पर्यो। म हिँड्दै हिँड्दै आएको थिएँ सपाटीबाट, गाह्रो भएर, त्यही भएर अब चाहिँ म रेस्ट गर्छु साथीहरू।
गाई चाहिँ यहाँ भलक बनाउँदैछु। यहाँ मम्मीले हामी यहाँ दुःख सुख गफ गर्दा गर्दा यहाँ लगभग तरकारी डढे जस्तो छ। च्याक च्याउ बिचरा मम्मी छोरा आयो भनेर आत्तिएर अब छोरा बुहारीसँग गफ गर्ने भएको।
गफ गर्नु भएको तरकारी डढेर भुसुक्कै।
अलिक मजाले चला त।
किन चलाउनु यो माथि
मुनिको
माथि माथि कसले निकाल्नु?
माथि खाने हो।
यो भनेको सेफले पकाएको हो, मुनिको डढेको माथि पाकेको कति मिठो हुन्छ थाहा?
यो मैले पाएँ, म सेफ। यो युनिक हो, यो युनिक माल।
एकदम खरानी भयो मुनि चाहिँ, खरानी भएन।
ल यहाँ ल निकाल त माथि माथि।
कोइला भयो, कोइला। युनिक माल हो यो। खै सन्डा सिन्डे सौराम कोर्सी कोर्सी आफै मान्छु।
यस्तो भन्दैछ। कस्तो सेफले पकाएको हो क्या यो त?
सब मैले मिलाएर पकाएको थियो नि, तर डढेको।
A1। तर हो सबै मिलेको छ यार, नुन खुर्सानी
यो सेफले पकाउँदा यस्तै हुन्छ क्या, मुनिको डढाउँछ माथिको टक्क पकाउँछ क्या।
आगो बाल्छ नि त नि।
यो मुनि आगो बाल्छ। मम्मी पनि सेफ हो
मम्मीले होइन, यो त अब हामी सबैले डढाएको भनौँ न, बिचरा मम्मीको मात्रै टाउको किन।
होइन? अब मम्मीले हो हुन चाहिँ, तर अब त्यो खुसियाली मनाउँदा
यो हामी सबै गफ गर्न थाल्यौँ नि त, यो हामी सबैले हो।
खुसियाली मनाइयो, यसो अलिकति आँसु आयो होइन, खुसियालीको आँसु आउँदा दुःख सुख डढ्यो।
छोरा आएर खुसी भएर मम्मी रुन थाल्यो, यता तिउन पनि रुएछ, ठिकै छ।
ठिकै छ।
मम्मीले देखेर
रोइदिनु त खुसियालीमा, आँसु पुसेकै
किन रुनु अब?
छोरा आएको
छैन त अहिलेको त।
अँ
नरुनु न, छोरा त आइसक्यो त, बुहारी आइसक्यो।
लगभग नै विशेष गरी मम्मी यार खुसीले रुएको।
अरू मैले कसैलाई केही ल्याइदिएको छुइनँ, मम्मीलाई सम्झेर ए फर एप्पलको घडी चाहिँ ल्याइदिएको छु।
खोइ अस्ति गेममा जितेर त्यो भने
गेममा जितेको
ए
ए त्यो गेममा जिते फेरि गफ हाल्यो यस्तो।
गेमको गेम
अब असलियत त फेरि खोलिहाल्यो, अब होइन ल्याइदिएको भन्नु नि, गेममा जितेर अब यो फेरि ल्याइदिएको जस्तै भयो
होइन, मैले बाचा गरेको थिएँ नि त, मैले अरू कसैलाई केही ल्याएको छुइनँ, मम्मीलाई सम्झेर बाचा पुरा गरेको।
होइन मम्मीले मम्मीलाई
ए त्यो के अरे के जनावरका नाम।
जनावरको नामहरू
लु अब फेरि गेम गरौँ, अब म त
जनावरको
गरौँ गरौँ अब गरौँ, अब चाहिँ गेम गरौँ है ल।
धेरै आउँछ, अब चाहिँ देखाउँछु।
अब मिठो भयो। यहाँ अलिक मुनि त पुरै खरानी हो।
डढेको छैन हौ, त्यस्तो डढेको छैन।
यो पनि सेफले खाने होला।
यो त हुन्छ है।
ल है गाई, यस्तै छ है, यस्तै छ।
ए
कहाँ खाने भनेर अनि मैले
ए
होइन,
फेरि
अब कोसेली चाहिँ यति
मम्मीलाई दिएँ भनेको चाहिँ दिँदै दिएन,
फुलबारीमा लगेर
एउटा हो कतारको, किनभने एक दिन
पैसा लाग्दैन अरे नि त अहिले त यो
के हो यसको नाम?
अगाडि टिकट काटिदियो कम्पनीले, भोलिपल्ट आउनु पर्यो। रात रात गएर नसुती किनेको यसो उसो गरेर होइन।
ए यो ल्याउनु पर्छ हौ भित्तामा,
यो चाहिँ ड्याडी र मम्मीलाई,
यो चेलीले दिने होइन हौ, यो मम्मीलाई
मम्मीलाई चाहिँ दिनु
स्पेसली मम्मीलाई भन्नुहुन्छ। अब बाँडेर खाने घरमा जसले, यसको नाम हो रेड लेभल।
होइन, यो त मेरो गाउँको सबैलाई खुवाउने हो नि, अरूलाई दिनुपर्छ हौ
खाने भन्दा पनि अरूलाई दिनुपर्छ हौ,
अलिअलि दिने ल है मम्मी।
थोरै।
यो चाहिँ कोसेली, यो कतारबाट
दिनुपर्छ फुल।
ल धन्यवाद छु।
ल्याएको ल है, ल है ड्याडी दुवैजनालाई, अरू त छैन
यो त होइन, म हामी खाने होइन कि, यो गाउँले बाँड्ने हो, गाउँलेलाई।
गाउँलेलाई बाँड्ने। यो खाने होइन यो त।
अह यो त कहाँ, यो त थोरै थोरै पिउने हो कि, यो चाहिँ गाउँलेलाई क्या, मेरो माइला छोराले ल्यायो।
यो चाहिँ खाने होइन अरे।
त्यो त कसले खान्छ त हौ, त्यो त के भन्छ त्यो बोल्ने माइक हो।
यो के हो त? माइक, माइक
यो चाहिँ गाउँलेलाई नि मेरो छोराले ल्याएको कोसेली भनेर अलिअलि दिनुपर्छ, त्यो चक्लेट दिन्छु, त्यो पनि नानीहरूलाई हो, यो चाहिँ ठुलो खाललाई चाहिँ।
कोसेली त अरू पनि छन् गाउँलेलाई दिने त, चक्लेट दिने। ल ल ल राख्नुहोस् मम्मीलाई।
मम्मी खुसी
क्या ह्याप्पी।
त्यो आफै इङ्ग्लिस आउँछ मम्मीलाई।
मम्मीलाई फेरि इङ्ग्लिस आउँछ।
ल